गोर्खाको एउटा गाउँमा एकजना आमा र उहाँको छोरा बस्नुहुन्थ्यो। बुबा पहिले नै बितिसक्नु भएको थियो। परिवारमा आमा छोरा मात्रै थिए। छोरो नजिकैको स्कुलमा पढ्थे। तर आमाले छोरालाई दिउँसो खानेकुराहरू पठाउने पैसा या खानेकुराहरू पठाउनलाई पनि उहाँसँग त्यो हैसियत थिएन। अनि बिहान खाने बेलुका खाने। तर दिउँसो मेरो छोरो के गर्छ, अरू साथीहरूले खाँदा के गर्छ भनेर उनलाई बडो चासो लाग्थ्यो र नजिकैको स्कुलमा टिफिनको मौका पारेर उहाँ सधैँ जानुहुन्थ्यो। त्यो कुरो छोरालाई मन पर्दैन थियो, किनभने उनको आमासँग एउटा आँखा मात्रै थियो। अनि त्यो एवं रीतिले त्यो काम कार्य चलिरहेको थियो। एक दिन छोराले भन्यो, आमा तिमी मेरो साथीहरूको अगाडि बेइज्जत गर्न नआऊ न, तिम्रो त एउटा आँखा मात्रै छ, मलाई एक आँखेको छोरा भन्लान् या तेरी आमा चाहिँ एक आँखे भन्लान्। तर आमालाई यति पनि चित्त दुख्दैन थियो, यति पनि माइन्ड गर्दैन थिइन्। उनी खिस्सा हाँस्थिन् अनि घर जान्थिन्। एवं रीतिले चल्दै गयो। अहिले त एसई भएको छ, त्यो बेलामा एसएलसी हुन्थ्यो। एसएलसी 10 कक्षा पुग्यो, एसएलसीको एक्जाम दिए, रिजल्ट निक्ल्यो, उसले जिल्ला टप गरे, पढ्न राम्रो थियो। उच्च शिक्षा पढ्नको निमित्त त्यो जिल्लामा त्यति सहज थिएन कि जानु पर्थ्यो पोखरा कि काठमाडौँ आउनु पर्थ्यो। काठमाडौँ आउने हैसियत पनि थिएन उनीसँग, पैसाको चाँजोमाझो मिलाउनु पर्थ्यो, परिवार गरिब थियो। तर कता कता के के गरेर आफ्नै आमाको पहलमा ऊ काठमाडौँ आए छोरा। काठमाडौँ आएर थुप्रै पढे, दुईटा तिनवटा सब्जेक्टमा डिग्री गरे उनले र सहरमा पनि उनको नाम उच्च भयो। उनले प्रशस्तै पैसा कमाए, धेरै सम्पत्ति कमाए अनि विवाह पनि काठमाडौँमै भयो। ठुलो बानेश्वरमा घर बनाए, कम्पाउन्ड भएको, गाडी पार्किङ गर्न मिल्ने। तर उनले कहिल्यै पनि आफ्नी आमालाई सम्झिएनन् र कहिले पनि गाउँ फर्केर गएनन्। तर गाउँमा भने आफ्नी आमा चाहिँ सधैँभरि पीडाले छटपटिन्थिन्। जो काठमाडौँबाट जान्थ्यो छरछिमेकी अथवा छोराका साथीहरू, अनि उनले सोध्ने गर्थिन्, बाबु मेरो छोराको हालखबर के छ, मेरो छोरा कहिले गाउँ फर्किन्छ, मलाई त साह्रै पीडा भयो मेरो छोराको अनुहार देख्न नपाएर। अनि एक दिन दसैँमा घर आएको छोराको साथीलाई आग्रह गर्दा गर्दा गरेपछि उसले काठमाडौँ ल्याइदियो र परबाट देखाइदियो कि तिम्रो छोराको घर त्यही हो। त्यतिखेरसम्ममा उनी बुढी भइसकेकी थिइन्। उनको कपाल सेतै फुलेको थियो, जिङ्ग्रिङ्ग फुलेको, मैलो कपडा, च्यातिएको कपडा अनि पोको बोकेको, कुकुरले पनि झम्टिन्थे। अलिकति पर गएपछि उनी घरमा पुगिन् अनि घरको माथिल्लो तलामा पुगिन्, ढोका ढकढकाइन्। त्यहाँ दुईटा बच्चा आए जुन उनको नाति र नातिनी थिए। ढोका खोलेर बुढी आमालाई देख्ने बित्तिकै उनीहरू आत्तिए, चिच्याए, कराए, रुन थाले, बौलाई आए मम्मी। अनि बुहारी आइन्। बुहारी आए पछाडि बुहारीले पनि चिच्याइन् र कराइन्, अनि म तिम्रो सासू हो, तिम्रो श्रीमानको आमा हो, मलाई यो मतलब छैन, तिमीले मेरो छोराछोरीलाई डराए, डर देखायो, छोराछोरी डराए, तिमी यहाँबाट गइहाल। अनि आमा अलिकति मुस्कुराउँदै तल झरिन्, किनभने उनले आफ्नी बुहारी देख्न पाएको थियो, आफ्ना नाति र नातिनी देख्न पाएकी थिइन्, उनी खुसी थिइन्। तल भर्याङको छेउमा बसिरहेकी थिइन्। बेलुका छोरा आयो, गाडी पार्किङ गरो, आमालाई छोराले देख्यो अनि छोराले भन्यो, आमा तिमी यहाँ? अनि छोरो सट्टासट्टी माथि गयो। माथि गएपछि उसका छोराछोरी ज्वरो आएर सुतिराखेका थिए। अनि दिउँसोको घटना बुहारीले सबै भने नानी बेली। अनि उसमा अलिकति क्रोध जस्तो आयो छोरामा र फेरि आमा भएको ठाउँमा तल कत्रो कत्रो दुई तिन तला मुनि झऱ्यो र आमालाई भन्यो, आमा तिमीले मलाई गरी खान दिँदैनौ, तिम्रो यो एक आँखा लिएर फेरि यहाँ पनि आयो, मेरा छोराछोरी बिरामी भएर ढलेका छन् तिम्रो कारणले, तिमी गाउँ फर्किहाल। तर आमामा एकदमै निस्वार्थ हाँसो थियो, मुस्कान थियो, किनभने उनले आफ्नो धेरै वर्ष पछाडि आफूले जन्म दिएको छोरालाई देख्न पाएकी थिइन्, आफ्नो बुहारीलाई देख्न पाएकी थिइन्, सबैभन्दा महत्त्वपूर्ण कथा आफ्नो नाति र नातिनीलाई देख्न पाएकी थिइन्। उनी गाउँ फर्किन्। पछि एक दिनको कुरा हो, त्यही स्कुलले त्यो स्कुलबाट पास आउट भएका विद्यार्थीहरूलाई सम्मान गर्ने कार्यक्रम हो, त्यसमा उहाँकै छोरालाई सम्मान गर्ने कार्यक्रम हो गाउँमा, र सारा जिल्लाभरि व्यापक भयो। अनि त्यो कुरो आमाले पनि थाहा पाइन्। स्कुलको वरिपरि धेरै भिड लागेको त्यो सम्मान कार्यक्रम थियो त्यस दिन। त्यतिखेर तत्कालीन मन्त्री पनि आउनुभएको थियो, मन्त्रीको हातबाट उहाँलाई सम्मान गरिँदै थियो, शिक्षा मन्त्री। अनि आमाले त्यो कुरो थाहा पाएर हस्याङ र पस्याङ गर्दै त्यो स्कुलको ग्राउन्डमा गइन्। आमा घर फर्किन्। आमा घर फर्किँदाखेरि थुप्रै त्यतिन्जेलसम्म उनलाई कुनै चित्त दुखेको थिएन, तर त्यो सानो कुरालाई उसलाई असाध्यै चित्त दुख्यो। उनी रुँदै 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 घर फर्किन्। अनि छेउमा बसेको साथीले भन्यो, साथी तिमीलाई थाहा छ, तिम्री आमाले तिमीलाई असाध्यै माया गर्छिन्, उनी कति छटपट्टि थिइन् यहाँ, तिम्रा सन्तानलाई हेर्नलाई उनी लालायत थिइन्, उनी एकदमै तिर्खाएकी थिइन्। तिम्रो आमालाई मेरो बुबाले दिएको सल्लाह अनुसार तिमी यस्तो थियौ, सानो हुँदा असाध्यै चकचके थियौ, एक दिन तिमी रुखबाट ढलेर, रुखबाट लडेर तिमीले एउटा आँखा फुटायौ। त्यस पछाडि आमा असाध्यै रोइन्, अब मेरो छोराले कसरी गरी खान्छ, मेरो छोराको त एउटा आँखा गुमो, मेरो छोरालाई एक आँखे भन्ने भयो भनेर तिम्री आमा असाध्यै रुन थाले पछाडि मेरै बुवाको सल्लाहले सहरमा गएर तिम्री आमाको आँखा तिमीलाई दान दिएर तिमीले तिम्री आमाको आँखाबाट संसार हेर्दैछौ, तिम्री आमा त्यस कारणले एक आँखे भएकी हुन्। त्यस पछाडि छोरो छक्क पर्यो। अनि छोरोको जिउ फुलेर आयो, पसिना आउन थाल्यो, चिटचिट हुन थाल्यो, उसलाई त्यो सम्मानको कार्यक्रमको कुनै प्रभावै भएन। त्यतिखेर ऊ बिउजियो, मेरी आमा। अनि ऊ सम्झिन थाल्यो अगाडिका विगतका कुराहरू। त्यस पछाडि ऊ सम्मान कार्यक्रम छोडेर पहाडमा कुद्दै कुद्दै आमा आमा भन्दै चिच्याउँदै कराउँदै गयो, लड्दै फेरि उठ्छ, फेरि लड्छ, फेरि कराउँछ, मेरी आमा भन्छ। आफ्नो झुप्रो भएको घरमा पुग्यो, त्यो घरमा ढोका लागेको थियो, बाहिरबाट ढोका ड्याङ ड्याङ ठोक्छ, आमा भन्छ, ढोका खोलेन। विभिन्न माध्यमबाट ढोका खोलेर जाँदा उसकी आमा भुइँमा लडिसकेकी थिइन्, आमाले विष सेवन गरिसकेकी थिइन्, उनी मृत्युको दोसाँधमा थिइन्। अनि चिच्याउन थाल्यो, आमा मैले गल्ती गरेँ, कराउन थाल्यो। उसको आँखाको आँसु आमाको गालामा चुइएको हुनाले आमाले आँखा पुलुक्क हेरिन्। अनि आफ्नो काखमा राखेको छोराले, अनि आमाले भनिन्, छोरा तिमी आइपुग्यौ, तिमीले कहिले दुःख नपाउनु, तिमीले छोराछोरी बुहारीलाई सधैँ माया गर्नु। अनि छोराले केही पनि एन्सर नदिकन उसले आफ्नो छातीमा आमाको टाउको राखेर चिच्याउन थाल्यो, कराउन थाल्यो, आमा मैले गल्ती गरेँ। एकछिनपछि आमा मरिन्। आमा सदाको लागि बिदा लिन्। तर ऊ चिच्याउन थाल्यो, कराउन थाल्यो, रुन थाल्यो। अहिले पनि बानेश्वरको गल्लीमा ऊ कराइराखेको छ। उसकी आमा जिन्दगीमा भेट्दैन, भेट्ने छैन र जिन्दगीमा उसले ठुलो पछुतो पाएको छ। त्यो संस्कारको कारणले हो। आदरणीय अभिभावकज्यूहरू, तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरूको हजुरआमा हुनुहुन्छ, आमा हुनुहुन्छ, तपाईँ भोलि हजुरआमा हुनु होला, अहिले आमा भए बुहारीहरू हुनुहुन्छ। यो संस्कारको कुराहरू आफूले घरमा सिकाउने हो। स्कुलले त टेवा मात्रै दिने हो, स्कुलले त केही वातावरण बनाइदिने हो। त्यसले गर्दा संस्कारका कुराहरू आफूले घरबाटै सुरु गर्नुहोस्। म यति भन्दै यहाँहरूमा बिदा हुन्छु।